हुन्छ, पहिला म भन्न चाहन्छु।
बजारमा आएको डिभोर्सको हल्लाको बारेमा के भन्नुहुन्छ?
डिभोर्स हो?
तपाईँले भनेको नै भन्छ, डिभोर्स हुन लाग्यो भनेर तपाईँले भनेर भन्छ मान्छेहरूले, होइन?
अनि के हाम्रो डिभोर्स हो त?
तपाईँले भने हो
कतिजनाले त मासु र भात पकाएर खाइसक्यो होला होइन, प्रकाश भुजेलको डिभोर्स हुन्छ भनेर। भाइ सम्झिने पानी छम्किने यस्ता कुरा छोडिदियो, कुनै हालतमा डिभोर्स हुँदैन। यताको कुरा उता जोडेमा जति गरे पनि गरे क्या, सकाए पनि हामी उठेरै आउँछौँ। डिभोर्स चाहिँ मबाट हुँदैन, अब उहाँबाट के हुन्छ उहाँलाई।
के छ तपाईँको विचार चाहिँ के हो खास? यो बजारमा हल्ला कसरी आयो त?
त्यो हल्ला फिजाउने। अब फेरि
यहीँ हुनुहुन्छ हाम्रो अनुप सर हुनुहुन्छ,
अनुप सर हुनुहुन्छ, को हो उहाँ चाहिँ खास?
गोल्डन टिभीको प्रोभाइडर हुनुहुन्छ होइन।
जे पनि मलाई लाउने भने बुढा यार, हटाए बुढा यार।
तपाईँले खतम पारिसकेको छ मेरो जिन्दगीमा, मलाई झुन्ड बनाउने न त।
हेलो टिभीले मिलन केसीले।
ए
भनेपछि के तपाईँको जीवनमा उहाँ भाइरस भएर आउनुभयो हो?
उहाँहरूले धेरै नै मलाई मार्नु र बाँच्नु बनाइसक्यो जिन्दगी। मलाई अहिले वास्तविकमा भन्नै पर्दाखेरि धेरै गाली खाने भने नै दुईटा टिभीबाट चाहिँ भिडियो गयो कि मैले गाली खाइहाल्छु। प्रकाश भुजेलको गाली मात्र तालीको पर्छ र गाली मात्र छ त्यहाँ चाहिँ।
आफ्नो सोचाइमा भर पर्छ त्यो भनेको।
बुढी यता सुन्न त,
तर गलत त थियो नि त त्यो
गलत कसरी हुन्छ?
यता सुन्न त।
होइन होइन, एउटा जुन
मुटुमाथि ढुङ्गा राखी हाँस्न पर्या छ मलाई हल्का रमाइलो
भनेपछि तपाईँको मुटुमाथि ढुङ्गा राखी हाँस्नु भएको हो
त्यो भन्न खोजे होइन, हल्का रमाइलो भन्दैछु त। यो हल्का रमाइलो मात्र हो, गीतमा हुन्छ क्या बाबा। त्यो त हो त म अर्का बुढी मन पराउने खाले हो त म
थियो नि, हो?
होइन, उहाँले म मेरो अगाडि हुँदाखेरि चाहिँ मलाई जेलस गराउनलाई जाने जाने त्यो
होइन। म अर्कालाई भन्न पाएँ भने कसरी हाँस्यो, तपाईँलाई भन्यो भने अहिले के होला?
होइन, ठ्याक्कै तपाईँले कुनै बेलामा बोल्नु भएको रहेछ।
अनि के कुखुराको भाले फ्याट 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 भनेर
झिल्के त झिल्के नै हुनु।
त्यही झिल्के भरको आज झिल्किने बुढी पाएँ तपाईँले। म पनि नमस्कार नमस्कार,
स्वागत गर्न चाहन्छु, नमस्कार गुरु, के छ खबर? सन्चै हुनुहुन्छ?
एकदम ठिक छ ठिक छ,
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
आज गीत रिलिज भएको छ, कस्तो लागिरहेछ यहाँलाई?
आज गीत 5 बजे, आज बुधबार, आज 28 गते होइन, आज आउँदैछ बेलुका। सबैजनाले माया गरिदिनको लागि अनुरोध गर्दै हामी दुईजनाको भिडियो भनेको कस्तो भिडियो भनेर आज देखाइदिनेछौँ हामी।
किन अरूको भिडियो त भिडियो होइन क्या, तपाईँको मात्रै भिडियो हो क्या?
होइन त्यो भन्न खोजेको होइन क्या, तर यसरी बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्न खोजेको
गुरुआमाको के छ आजको यो अवस्था, कस्तो लागिरहेछ? गीत रिलिज भएको छ
खुसी लागिरहेछ।
हो?
उहाँसँगको दोस्रो म्युजिक भिडियो हो होइन, फेरि अस्तिको पहिलाको पनि राम्रो प्रतिक्रिया दिएको थियो।
दोस्रो
अब यसले यो म्युजिक भिडियोले पनि राम्रै प्रतिक्रिया दिन्छ भन्ने आश राखेको छ होइन। सबैजनाले माया गरिदिनु होला, यही नै भन्छु।
अर्को मोडलसँग चाहिँ म्युजिक भिडियो गर्नु सजिलो हुँदो रहेछ अथवा भनौँ आफ्नो श्रीमानसँग
आफ्नो श्रीमानसँग सजिलो हुने,
हो कम्फर्टेबल फिल हुन्छ?
कम्फर्टेबल एकदमै।
गुरु, यदि तपाईँको यो म्युजिक भिडियोमा उहाँ नभएर अरू कुनै मोडल अथवा कोही लेडिज भएको भए चाहिँ तपाईँलाई अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ हो?
होइन। होइन बुढी जस्तो अरू कहाँ हुन्छ र, यसो छोइदिँदाखेरि गाली गरिहाल्छु नि म।
तर बुढी त सधैँ अरूले भन्छन् नि, बुढी त आफ्नो भन्दा अर्काकै राम्रो हुन्छ भन्छन् नि।
त्यो हेर्ने दृष्टि त्यो फरक हो होइन, सबै एउटै हो,
केही समय अगाडि उहाँले भन्नुभएको थियो, कुनै एउटा अन्तर्वार्तामा सुनेको थिएँ, प्रकाश गुरुलाई पनि आफ्नो बुढीभन्दा अर्काको बुढी नै मन पर्दो रहेछ भनेर भन्नुभएको थियो नि,
सबै एउटै हो। ए बुढी त्यो त हो त म अर्का बुढी मन पराउने खाले हो त म
हो?
होइन, उहाँले म मेरो अगाडि हुँदाखेरि चाहिँ मलाई जेलस गराउनलाई जाने जाने त्यो त्यस्तो गर्नुहुन्छ
होइन। म जानी जानी फोन गरिदिन्छु,
जस्तो कुखुराको भालेले पखेटा फ्याटफ्याट गर्छ नि त्यस्तै हो?
होइन।
हेर न अर्कालाई भन्न पाएँ भने कसरी हाँस्यो, तपाईँलाई भन्यो भने अहिले के होला?
होइन, ठ्याक्कै तपाईँले कुनै बेलामा बोल्नु भएको रहेछ
अनि के कुखुराको भाले फ्याट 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 भनेर
झिल्के त झिल्के नै हुनु,
हो, यही भनेर झिल्के भन्नुभएको थियो कुनै बेलामा।
झिल्के के तपाईँ
प्रकाश गुरु तपाईँ के झिल्के हो?
त्यही झिल्के भरको आज झिल्किने बुढी पाएँ तपाईँले। म पनि अर्काको नाम नामकरण गर्न सक्छु अरू, मलाई पनि आउँछ अलिअलि।
हो र?
जस्तो जे छ जस्तो वचन बोलेको छ त्यस्तै बोल्नुपर्छ भन्ने छैन। आज हाम्रो गीत आएको छ, त्यसमा खुसी छ, त्यो गीतलाई सबैले मन पराउनुहुन्छ। सप्तकाई सेवानुङ भन्ने चाहिँ सबैलाई नमस्कार है।
यो गीत छ नि, यो गीतमा सुन्नु सुन्नु न, दिउँसोको सिनमा तपाईँले धेरै टेक खाएर चाहिँ दिक्क लाउनु भयो भन्नुभएको थियो नि,
भुजेलको भाषै कडा छ फेरि, भुजेल डेन्जर हो, विचार गर्नुहोस्। नाटक कुरा नगर्नुहोस्, भुजेलले कहिले ट्याग खाँदै खाँदैन है।
ट्याग होइन क्या, टेक टेक
कस्तो ट्याग र ट्याग हो मलाई थाहा छैन, ट्याग हो मलाई थाहा भएको, टेक टेक टेक
टेक। त्यो अस्तिको किस कसरी भएको थियो अरे एकचोटि हेर्नु पायो हुन्थ्यो।
यस्तरी होइन त बुढी, यता अलिक पर जाउँ त ल, यो पछाडि ल, यहाँ त 10 जना मान्छे छिर्छ यता। क्यामेराको लुकिङ भने यसरी बनाउने रहेछ होइन, मैले थाहा पाइसकेको छ। अनि यस्तो गरेर यस्तो गरेर गरेर त्यति गरेको झाँक्रीको बुढीले खत्तम बारी भनेर टिकटकभरि भाइरल बनाएर त्यो त मन्त्रले भाइरल बनाइदियो हो खास गरी।
जस्तो मलाई चाहिँ अलिकति अचम्म लाग्यो क्या, मलाई अलिकति अचम्म के लागेको भने आफ्नो श्रीमतीको त्यो टाइपको भिडियो हेर्दा नि तपाईँ श्रीमान भएको नाताले निन्द्रा चैन सबै हराउँछ भन्थ्यो हो,
आफ्नो सोचाइमा भर पर्छ त्यो भनेको।
बुढी यता सुन त,
तर गलत त थियो नि त त्यो
गलत कसरी हुन्छ?
यता सुन त, मुटुमाथि ढुङ्गा राखी हाँस्न पर्या छ।
होइन होइन एउटा जुन
कसलाई
मलाई हल्का रमाइलो
भनेपछि तपाईँको मुटुमाथि ढुङ्गा राखी हाँस्नु भएको हो,
त्यो भन्न खोजे होइन, हल्का रमाइलो भन्दैछु त, यो हल्का रमाइलो मात्र हो। गीतमा हुन्छ क्या बाबा, मेरो मात्र होइन सबैको हुन्छ, तर पस्ने हुन पर्यो भन्न मात्र हो।
त्यस पस्नु पर्यो।
पस्न पर्यो, समाजलाई पस्न पर्यो। अहिलेको जेनेरेसनले खोज्ने नै यस्ता यस्तै छ। गीत भने के हो भने त भरे बेलुका 5 बजे आउँदैछ त,
आजको गीतमा पनि त्यस्तो खालको सिन छ कि छैन?
त्यहाँ हेर्नुहोस् न, नहेरिकन म भन्दिनँ होइन। त्यहाँ के हुन्छ कस्तो हुन्छ अनि तपाईँले हेरेपछि थाहा हुन्छ, पहिला म भन्न चाहन्न।
बजारमा आएको डिभोर्सको हल्लाको बारेमा के भन्नुहुन्छ?
डिभोर्स हो
तपाईँले भनेको नै भन्छ, दिवस हुन लाग्यो भनेर तपाईँले भनेर भन्छ मान्छेहरूले, होइन?
अनि के हाम्रो डिभोर्स हो त?
तपाईँले भने हो
कतिजनाले त मासु र भात पकाएर खाइसक्यो होला होइन, प्रकाश भुजेलको डिभोर्स हुन्छ भनेर। भाइ सम्झिने पानी छम्किने यस्ता कुरा छोडिदियो, कुनै हालतमा डिभोर्स हुँदैन। यताको कुरा उता जोडेमा जति गरे पनि गरे क्या, सकाए पनि हामी उठेरै आउँछौँ। डिभोर्स चाहिँ मबाट हुँदैन, अब उहाँबाट के हुन्छ उहाँलाई।
के छ तपाईँको विचार चाहिँ के हो खास यो बजारमा हल्ला कसरी आयो त?
त्यो हल्ला फिजाउने। अब फेर
यहीँ हुनुहुन्छ हाम्रो अनुप सर हुनुहुन्छ,
अनुप सर हुनुहुन्छ, को हो उहाँ चाहिँ खास?
गोल्डन टिभीको प्रोभाइडर हुनुहुन्छ होइन।
जे पनि मलाई लाउने भने बुढा यार, हटाए बुढा यार।
तपाईँले खतम पारिसकेको छ मेरो जिन्दगीमा, मलाई झुन्ड बनाउने नै
हेलो टिभीले मिलन केसीले
ए
भनेपछि के तपाईँको जीवनमा उहाँ भाइरस भएर आउनुभयो हो?
उहाँहरूले धेरै नै मलाई मार्नु र बाँच्नु बनाइसक्यो जिन्दगी। मलाई अहिले वास्तविकमा भन्नै पर्दाखेरि धेरै गाली खाने भने नै दुईटा टिभीबाट चाहिँ भिडियो गयो कि मैले गाली खाइहाल्छु। प्रकाश भुजेलको गाली मात्र तालीको पर्छ र गाली मात्र छ त्यहाँ चाहिँ।
मैले लिएकोमा त छैन जोस्,
तपाईँले पनि गाली खुवाउनुहुन्छ, नचाहिएको कुरा नगर्नु।
कहिले तपाईँ अनि आफै टिकट।
एक नम्बरमा रेड अनलाइन हो सुरज पराजुली। यहाँ चाहिँ ऊ गरे हुन्छ हटायो मान्छे।
ल अब अलिकति अगाडि बढौँ होइन, रमाइलो कुराकानी भयो। यो गीतमा चाहिँ तपाईँलाई कसरी छान्नुभयो त उहाँहरूले?
अब पहिला पनि दुईजना सँगै गरेको हो नि त, गराएको हो उहाँहरूले, अनि त्यहाँ राम्रै प्रतिक्रिया आएको थियो होइन। त्यही भएर अब फेरि पनि उहाँहरूलाई दुईजनालाई सँगै ल्याउँदाखेरि चाहिँ अझै राम्रो होला कि भन्ने आशले नै ल्याउनु भएको होला जस्तो लाग्छ।
यो गीत हेरिसकेपछि त कतिपयले भन्नु होला, त्यसै पनि तपाईँहरूलाई कमेन्ट आउँछ बाउ छोरी भनेर होइन, पक्कै पनि आउँछै जस्तो लाग्दैछ।
तपाईँको मुखबाट चाहिँ के आयो त त्यो अशुभ अवसर? तपाईँ मान्छे अपराधी हो क्या हो यार?
अनि मलाई
होइन मान्छेले भन्दा रहेछ नि त,
तपाईँ मान्छे यार एकदम अपराधी रहेछ।
दोष लाउने भन्ने को रहेछ यहाँ?
होइन होइन मान्छेले कमेन्ट गर्दा रहेछन् क्या।
मलाई दोष लाउने होइन तपाईँ भन्ने कसले रहेछ हेर्नु त यहाँ बाउछोरी भनेर
तपाईँ के बाउछोरी साउछोरीतिर बुढाबुढी हो?
न मैले गलत अर्थ कमेन्ट आउँदो रहेछ क्या।
कमेन्ट त कसले के के को गर्छ, तपाईँ त्यो कमेन्टको पछाडि दौडिनुहुन्छ
अनि तपाईँ किन रिसाउनु भयो एक्कासी?
होइन? उहाँलाई अहिले तरुण लिएर बोकेर हिँड्यो भन्दै पनि उहाँ रिसाउनुहुन्न? अनि अर्कालाई के भन्यो त बोल्न पाएँ भने
तपाईँलाई आरोप त
बुढाबुढीलाई बाउछोरी भन्ने,
होइन, सोध्न पाउने अधिकार छ भन्दैमा जे पनि सोध्ने,
लागेको थियो नि त।
त्यही त बाउछोरी भन्ने बुढाबुढीलाई माफ माग्नुपर्छ।
गर्न पाउने भने जे पनि गर्ने, मान्छेलाई धम्काउने, यो
होइन होइन कमेन्टमा आएको थियो भने क्या,
होइन, सुरज पराजुलीले माफ माग्नुपर्छ।
रिलिजमा हटाएछ र माफ माग्नु, सार्वजनिक माफ माग्नुपर्छ तपाईँ दुइटैले। फेरि तपाईँ दुइटैले,
जस्तो कमेन्टमा क्या,
मैले किन माग्ने?
तपाईँले पनि त्यो त्यहाँ तपाईँले घिउमा आगोमा घिउ थपिदिनु भएको छ, तपाईँ पनि अपराधी रहेछ भन्ने थाहा भइसक्यो।
जस्तो कमेन्टमा प्रायः जसो
उहाँले झस्को हाँस्नु भएको छ।
जस्तो सुन्नु न, कमेन्टमा म्याक्सिमम् हामीले के देखिरहेका छौँ भने, फेरि मेरो प्रश्न रहेन है यो चाहिँ, गाली नआओस् मलाई।
ए
कमेन्टमा के देखिरहेका छौँ भने जुन अस्तिको उहाँको भिडियोमा चाहिँ जो केटा हुनुहुन्थ्यो अब झाँक्रीले बाण हानेर यो मान्छेलाई ढाल्छ यस्तो खालको कुराहरू आउँदो रहेछ नि। तपाईँ साँच्चै
नेपाल तान्त्रिक झाँक्री सङ्घ कसैलाई बाण हालेर ढाल्न बस्या होइन, समाज सेवा काम गर्न बस्या हो। कसैको कार्यलाई जलस गर्दैन, कसैलाई नराम्रो भन्दैन। भुजेल हुनुमा गर्व छ, भुजेल जस्तो बन्न सिक।
अनि गुरु सुन्नु न, तपाईँले त म्युजिक भिडियोको दुईवटा भाइलाई भेट्छु भन्नुभएको थियो, कहिले भेट्नुहुन्छ त?
आउँदैछन् अस्ति हिजो फोन गरेर गुरु गर्दै थियो, आऊ बाबु पहिला भेटेर कुरा गरौँ भनेको छु मैले।
तपाईँले त केस हाल्ने कुरा पनि थियो,
केस त चाह्यो भने प्रकाश भुजेलले मिनटमै हाल्न सक्छ।
तपाईँले त सामान्य लिनु भएको नि त यो केस भन्ने शब्दलाई।
मैले सामान्य ल्याएको छु यो केसलाई। वास्तविकमा सत्य तथ्य निष्पक्ष भिडियो बनाउन पाइन्छ, तर अलिकति सोधिनिधि भयो भने चाहिँ पहिला राम्रो हुन्छ।
त्यो त कथाले मागे अनुसार त दिन पाइयो नि त।
कथाले त के के माग्छ के के माग्छ। तपाईँ र मेरो फिल्म अब कथाले माग्यो भने जे पाए त्यही बनाउनु मिल्छ।
मिल्दैन
होइन, उहाँ र तपाईँको चाहिँ कस्तो खालको फिल्म?
हजुर। होइन गीत म्युजिक भिडियो भन्नु हो क्या, म्युजिक भिडियो।
होइन त्यही पनि अलिक प्रश्न बुझाइदिनुपर्छ कि कस्तो खालको फिल्म।
प्रश्न उहाँले बुझिसक्नु भएको छ त, बोल्नै छोड्नु भइसक्यो।
डराउनु भयो है। ल हुन्छ, अन्तिममा जाँदा
अरूलाई भन्नु र आफूलाई भनेपछि के हुन्छ भनेर सोध्नु पर्यो क्या मान्छे।
जाँदा के भन्नुहुन्छ?
अन्तिममा जाँदा जाँदै नेपाल तान्त्रिक झाँक्री सङ्घ 98 43 24 23 45 हामी पाल्पा हामी आउँदैछौँ। हामी चाँडै नै पोखरा र विभिन्न जिल्लाहरूमा, लमजुङ विभिन्न जिल्लाहरूमा हामी तपाईँहरूलाई सेवा दिन आउँदैछौँ। भरे बेलुका गीत आउँछ, दनादनी सबैले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, टिकटक फलो गरिदिनुहोस्।
सेयर नगरेमा के हुन्छ?
सेयर नगरेमा मान्छे भाडो होइन।
कति जति भ्युजको आशा गर्नुभएको छ तपाईँले?
मैले 1 मिलियन काट्नुपर्छ 2-3 दिनमा।
2-3 दिनमा कटेन भने चाहिँ?
कटेन भने अब झाँक्रीको गीत हो, हेर्नुहोस् न, तन्तर मन्तरले नै उठाएर लान्छ। भुइँचालो आज नै आउँछ। हजुर
पुरानो गीत त हजारमै अड्केर
हजुर।
पुरानो गीत त हजारमै अड्केर।
अब तपाईँ फेरि कहाँ कुन कुन गीत हेर्न जानुभयो तपाईँले? कालो चस्मा भन्ने हेर्नुहोस् न, अहिले त्यहाँ मिलियन मिलियन भाइरल भएको
तपाईँको गीत म्युजिक भिडियो त्यो होइन, त्योभन्दा अगाडिको भिडियो
तपाईँको कुनै पनि गीत मिलियन नै पुगेको छैन। अनि
त्यहाँ हेर्नुहोस् न एकचोटि, टिकटक भिडियोहरू कति पुगेको छ होइन। ट्रेडिङ वानमा त 7 दिन बसेको मान्छे हामी।
युट्युबमा भएन गुरु, युट्युबमा कहाँको तपाईँ टिकटकको कुरा गर्दा?
युट्युबमा पनि ट्रेडिङ वानमा पर्ने प्रकाश भुजेलै त हो नि, अरू को छ त यहाँ? कोही छ?
ल ताली त्यसको लागि।
गफै त हो नि सम्धि, 1 लाखको चिया पिए भने जस्तै हो क्या हो?
तपाईँले त्यो चाहिँ तपाईँले, हामी चिया होइन, हामी भात खाने मान्छे हौ, जाडोमा टक्क बुढाबुढी होइन।
हुन्छ
ल सप्तकाई सेवालुङ धन्यवाद,
ल सप्तकाई सेवानुङ सबैजनाले भरे बेलुका।
तपाईँलाई त्यो पछाडिबाट एकजना पत्रकारज्यूले भन्नुभएको दोस्रो विजय साई भनेर चिनिनुहुन्छ अरे त।
अब यस्तो छ, अब भन्नेले जे भने पनि प्रकाश भुजेल भनेको ब्रान्ड हो, ब्रान्ड होइन, ब्रान्ड हो भने म भन्दैछु त, तपाईँले हावा बोल्नुभयो, तपाईँ नै हावा हो त।
तपाईँ त हावा हावा गफ हान्नुहुन्छ अरे।
हावा अर्कालाई भन्नुभन्दा अगाडि तपाईँलाई हावा भन्यो भने के भन्नुहुन्छ? जस्तालाई त्यस्तै, ढिँडोलाई निस्तै।
भनेपछि तपाईँले भन्न खोज्नुभएको गफाडीको राजा।
तपाईँ आफै, तपाईँ आफै। ल सप्तकाई
सप्तकाई सेवालुङ धन्यवाद।
हस् हस्, धन्यवाद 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 धन्यवाद।
सेवानु। ल अहिलेलाई नमस्कार।